हेलो, नमस्ते, नमस्कार, welcome back my YouTube channel. आज चाहिँ म घरमै बसेको छु। आज चाहिँ केही काम नै छैन, अहिले घाम चर्क्या। अहिले एकछिनपछि ढैला फुटाउनु जानुपर्छ। र बाख्रा कराइरह पछाडि घाँस हालिदिँदा पनि कराइरहन्छ। यो बाख्रा के भएको होला अचम्म। नानीले खोज्छ, नानीलाई दुध चाहिँ दिँदैन, समाउनु पर्छ फेरि दुध दिनलाई चाहिँ। अनि यो मेरो ज्याकी, ज्याकी एक उठ ज्याकी त्यहाँ हेर्दै एक फेरा ज्याकी हाई गर्दैन, ओइ हाई गर्दै यता हाई गर्दै। कस्तो लाटो जस्तो हुन्छ कि यो, तर बाठो त बाठै छ। बाँधिदिन्छु म, त्यही बाँधिदिएको भएर अनि लाटो भयो कि गाउँ डुल्नु जान्छ, त्यही भएर म बाँधिदिएको। गाई चाहिँ पहिला पहिला जान्थ्यो, आजकल त्यही बाँधिदियो भएर अनि के अरे जान्छ जान त, तर बाटोमा पुग्छ। अनि बाटो पुग्दासम्म हामी देखिसक्छ नि त, देखिसक्छ नि त। झार्छ झार्छ अहिले कुट्छु। अनि त्यसपछि ज्याकी भनेर ठुलो स्वरले कराइदिएपछि फेरि फरक्कै फर्केर आएर उसको ओछ्यानमा सुत्छ कि। सानो छ, ज्ञानी बनाऊँ भनेको, मातिन्छ कि झैँ हुन्छ कोही बेलामा। त्यही भएर माया गर्यो, ऊ रन्किनु खोज्छ केटा है, भनेको चाहिँ मान्छ, सबै कुरा भनेको मान्छ। सानै छ, भर्खर दुध खाँदा खाँदै छुट्याएर ल्याएको, केही छैन। बिस्तारै समय बढ्दै गएपछि, समय चल्दै गएपछि चल्छ। अनि त्यसपछि के छ सम्पूर्णमा, मैले चाहिँ आज गाउँमा बसेको एउटा गाउँको भिडियो बनाएर ल्याएको छु। अर्थात् घाँस दाउरा मेलापात हुन्छ नि त गाउँमा त है। अनि हो त्यो भिडियो बनाएको थियो। अनि त्यो भिडियोमा मसँग साथीहरू चाहिँ हुनुहुन्छ टन्नै, अनि यही गाउँको बुहारीहरू हुनुहुन्छ। सम्पूर्णले मेरो भिडियो हेरेर साथ दिनुहोला, माया गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। अनि त्यसपछि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु। सब्सक्राइब गरिसकेपछि साइडमा आउने बेल आइकनलाई पनि दबाइदिनु।
कतिजना छ हामी घाँस काट्ने? सबै हामी घाँस काट्ने है, घाँस काट्ने पार्टी। हामी यो खोलामा आइपुग्यो। बिसाउनु न एकछिन, पानी खाम, तिर्खा लाग्यो। यहाँ कस्तो विधि नि। आँधेरी खोला हुन्छ कि के भन्छ। बिसाउनु न है, तिर्खा लाग्यो बेसी।
के गरे हो?
भिडियो बनाएको।
भइरहेको
ए भारी त बाङ्गे भयो यो समय दिन त एक फेर।
अरे बाबा, म त
अब
हिप पनि गएको।
अहिले गाइदिइहाल्छु नि म। पानी खान आएको।
मेरो पनि क्या पन्जा लगाएको त यस्तो राम्रो हात
त्यसो अझै युट्युबमा हाल्ने कि। त्यहाँ एउटा पात टिप्नु त दिदी, त्यो ठुलो पात पानी आज हातमा दिनु।
अब पन्जा किनेर लाउनु पर्छ। काट्दिछ ओ मान्छेलाई हेर्दा मैले भन्छु नि त
कुसारोले त कति काट्छ त नि, हात त कति काट्छ। फेरि आज मैले कुसारो पनि काट्नु। माइजू यसले खानु पानी को खाने हो?
माइले अन्तिममा खान्छ। पखाल्नु है।
पानी खाने नि भिडियो होला। बटाकै पानी गयो
त्यो दुख्ने घुँडा कामेको हेला त्यो आचना कत्रो भारी
होइन म पोहोर पर हान्नु हेर उसलाई गाह्रो भइसक्यो। ओला आइहेर भने अहिले दाने हो त। मान्छे
आफू कहीँ जान्छ है।
यो घोडा देखेन र बुढी मान्छेको सोलो
खाने पातमा
खाइदिनु
खाइदियो पानी।
माथि आइज।
खाइदियो पानी।
अब बुढीको
पात नफाल्नु, अहिले म नि खान्छ। अर्को पात पाउँदैन।
त्यो भिडियो नगर के नानी हेर्दैन।
के भयो हो? सबैलाई झिलिलिली देखाइदिए।
भिडियो।
अहिले म गरिहाल्छु नि फेरि। पानी खाने बेला। ल्याउनु भयो माइजू।
पानी नखाए म त।
म पानी अझै म यहाँ पानी खानुलाई खाइ तल नगर्नु। पानी पनि राखेको हो।
बिचरा दाल के
पात फालिदिउँ कि खाने पानी लिनु।
खाने हो राख।
म त हात खुट्टा त धुन्न झ्याउ लाग्यो। यो चाहिँ हामी घर र वनको साग हो। यो सेतीको दोभानको, अझ दोभान चाहिँ होइन, सेती खोलाको, सेती नदीको सारङघाटको साग हो यो चाहिँ। फाइनली आज घाँस काटेर पनि आइयो। आजको बिहान टर्यो गाइजहरू। अब फेरि यो हिँड्ने बेलामा कस्तो हल्लिन्छ कि यो पुल। सबैजना एउटै लेभलमा हिँडेको हुन्छ नि त, अनि त्यही भएर कस्तो लचक लचक हल्लिन्छ कि। यो चाहिँ कोदालीको बेड बनाउने भनेर ल्याएको, अहिले चाहिँ काँचै छ, भोलिपर्सि अलि सुक्छ।
राखी चोर्यो भने यो नदी सेती नदीको है गाइज। स्याहाँ स्याहाँ भयो होला है। अब घर आइपुग्ने बेला नि भयो। घाँस काट्नु पनि टाढा जानुपर्छ कि, नजिक नजिक छ त पनि छैन, सकिसक्यो। टाढा गयो, जाँदा र आउँदामै टाइम लाग्ने, काट्न त धेरै बेर नै लाग्दैन। ल है गाइज, भिडियो मन पर्यो भने सेयर कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस् मलाई पनि।